सुरु सुरुको ओपनिङमा त बबालै भिड थियो यहाँनिर होइन। अहिले चाहिँ त्यस्तो अलिक भिड छैन, तर पनि दमक छेउछाउमा यसो बेलुकाको टाइममा आएर घुम्नको सपिङहरू गर्ने खाजासाजा खाने चाहिँ बबालै छ होइन। जस राम्रो छ। अब यो कहिलेसम्म चल्ने हो होइन त्यो त भन्न सकिँदैन, तर यो भाटभटेनीले गर्दाखेरि साना व्यापारी र दमकको पुरानो गोर्खा स्टोरलाई चाहिँ यसले प्रभाव पारेको छ होइन। जस अब यति हो, तपाईँहरू आउनुभएको छ कि छैन? आउनुभयो भने तल कमेन्टमा लेख्नु होला, छैन भने पनि लेख्नु होला, एकचोटि घुम्नु होला भन्छु म चाहिँ। यो विज्ञापन गरेको चाहिँ होइन है, यसो कुरोमा कुरो निकालेको मात्रै हो। यस्तै छ दमक बजार। तर यो भाटभटेनीले चाहिँ जे होस् यहाँ गरेर यताको यो दायाँ बायाँतिरको बाटो अलिकति फराकिलो बनाएर होइन, उसकै आफ्नो लगानीमा रोड अलिकति बढाइदिएको छ। धुलोहरू चाहिँ त्यस्तो उड्ने वातावरण चाहिँ छैन होइन, राम्रै व्यवस्थित गरिदिएको छ। जस यहाँको यो भाटभटेनीको वरिपरि भएको मान्छेहरूलाई चाहिँ होइन राम्रै गरेको छ। यस्तै छ है हाम्रो दमक बजार। बेलुकाको टाइममा चाहिँ अलिक भिडभिड पनि हुन्छ। यो समय भनेको सबैजनालाई घर घर फर्किनको लागि चाहिँ एकदम हतार हुन्छ है। अनि त्यही भएर बाटोमा यो बाइकहरू एकदमै बाक्लो देखिरहेछौँ है। सबैलाई त्यस्तै हो होइन, घर पुगेर टक्क फ्यामिलीसँग बसेर चाहिँ गफसप खानासाना होइन, त्यही त हो नि सबैलाई। अनि हिजोबाट गर्मी पुरै बढेको छ हाम्रो यो पूर्व झापामा होइन। आज पनि दिनभरि गर्मी थियो। अनि त्यही माथि आज शनिबार चाहिँ फेरि यो विद्युत प्राधिकरणको के मर्मत अरे है, त्यसले गर्दाखेरि लाइन पनि थिएन। बिजोग रमाइलो भएको थियो दिउँसो गर्मीले। दिउँसो अब अहिले नै निस्किन अलिक सकिँदैन, पछि झन् कस्तो हुने हो। अब अरू कुरा यस्तै हो होइन साथीहरू, भिडभाड चाहिँ ओभरै हुन्छ क्या यो ठाउँमा चाहिँ। यो ठाउँमा चाहिँ यो पूर्व बस स्ट्यान्ड भन्छ यसले होइन, यतातिर चाहिँ अलिक भिडै हुन्छ। रोड पनि सानो छ होइन, दायाँ बायाँतिर पनि पसलहरू गर्दाखेरि अलिक भिड छ। यहाँनिर चाहिँ एकदमै रिस्की ठाउँ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरू बेलुकाको समयमा दिउँसोको समयमा यहाँ सवारी साधन चलाउँदा वा हिँड्दाखेरि चाहिँ अलिकति सतर्कता अप्नाउनु होला। यहाँ रोड सानो छ होइन, रोड सानो भएर चाहिँ अनि गाडीहरूको चाप त्यस्तै यस्तै छ है हाम्रो दमक। ओके, यहाँबाट चाहिँ भ्यू कस्तो दामी देखिँदो रहेछ। यहाँनिर चाहिँ अलिकति उकालो भएको कारणले यहाँबाट यस्तो तल स्लोप छ नि त, त्यसले गर्दाखेरि परको भ्यूहरू चाहिँ दामी देखिन्छ है। लाइटहरूले मजाले के भ्यू चाहिँ सही छ। यताको गोर्खा बन्द भइसकेको छ कि क्या हो, त्यो भाटभटेनीले गर्दा यहाँ परको यो गोर्खा डिपार्टमेन्ट चाहिँ यहाँको व्यापार खस्केको छ भन्ने सुन्दै थिएँ मैले। हुन पनि हो, अब मान्छेलाई नयाँ नयाँ ठाउँमै जाउँ न त, हेरौँ यसो घुमौँ भन्ने पनि हुन्छ। अब पुरानोमा गइरहेको है, कति जाने एउटै ठाउँ, नयाँ ठाउँमा जाउँ भन्ने हुन्छ। त्यही भएर यहाँ सेल्स डाउन छ अरे, अनि अरू पसलहरूलाई पनि त्यसले चाहिँ धेरै नै प्रभाव पारेको छ, असर पारेको छ। त्यही माथि यो कोरोना पछाडि व्यापार व्यवसायहरू ठप्प भएको छ है, पहिला जस्तो छैन। अनि त्यही माथि अब यो दमकमा भाटभटेनी खोलिदियो, अब अरू साना व्यापारीहरू त त्यसै अब त्यही हो नि अब होइन त। यहाँ अगाडि चाहिँ त्यो आकाशे पुलमा चाहिँ बिजुली बत्तीहरू लगाइदिएको भए कस्तो दामी देखिन्थ्यो होला परबाट है। त्यस्तो छैन। हुन त यो आकाशे पुल रोड क्रस गर्नको लागि भन्दा पनि यसो जोडीहरूको भेटघाट गर्ने ठाउँ स्पोट चाहिँ भएको छ होइन। तर बिजुली बत्ती त्यहाँ लगाइदिएको राम्रो देखिन्थ्यो, परबाट देख्दा पनि झिलिमिली हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ होइन त। अब म तपाईँहरूलाई यता फर्निचर लाइन हुँदै नमुना मार्गतिर लग्छु।
बेलुकाको समयमा चाहिँ कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँछु होइन। अब यहीँको लोकल नै हुनुहुन्छ भने त तपाईँहरूलाई थाहा छँदैछ, अब दमकदेखि बाहिरको हुनुहुन्छ भने चाहिँ बेलुकाको समयमा है कस्तो देखिन्छ म तपाईँलाई यताबाट लगेर उता घुमाएर निकालेर चाहिँ यताको दृश्यहरू देखाउनेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला अनि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा पनि लेख्नुहोला अनि च्यानललाई चाहिँ यसो सब्सक्राइब गरौँ गरौँ जस्तो लाग्यो भने गर्नु पनि होला। अब अरू त त्यही हो होइन, अरू त के भन्ने। यतातिर चाहिँ फेरि यो पोल पोलमा यो एलइडी हो कि यो के हो, नियोन लाइट भन्छ होला सायद, यो लगाएर राम्रो देखिएको छ। तर धुलोले चाहिँ फेरि बिजोग पार्छ यहाँनिर, धुलो चाहिँ ओभरै छ यो बाटोमा। अनि पोल पोलमा बत्ती लगाएर फेरि राम्रो चाहिँ राम्रो पनि छ यसो हिँड्नको लागि चाहिँ। यतातिर यहाँ चाहिँ फेरि स्नोकर छ, पुल हाउस भन्छ यहाँनिर होइन। यस्तो छाप्रोको भए पनि भित्र पुल हाउस छ। अब यता यो ग्यारेज क्याफे, तपाईँहरू आउनुभएको छ कि छैन यो ग्यारेज क्याफेमा होइन? यो पनि बबाल छ, तर अलिकति महँगो चाहिँ छ होइन, तर दाम अनुसारको क्वालिटी चाहिँ अब ठिकै छ, मलाई चाहिँ मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला तल। मोडर्न ब्युटी पार्लर यो पनि बबालै चलेको ठाउँ हो। अनि यो झन् लेडिजहरूको लागि यो छ नि सेलिब्रेसन भने, यो चाहिँ बबालै लेडिजहरूको चाहिँ फेभरेट पसलै हो है। यो चाहिँ सेलिब्रेसन भन्ने चाहिँ लेडिज आइटमहरू ज्यादा पाउँछ त्यहाँनिर। ओके, हामी चाहिँ अब यो नमुना मार्ग आयौँ। यो चाहिँ अब हाम्रो काठमाडौँको ठमेल भने जस्तै हाम्रो दमकको ठमेल बजार भनौँ न। यो चाहिँ अब दमकमा जति पनि रेस्टुरेन्ट, बार, क्लबहरू छ यही लाइनमा छ होइन। अनि यहाँनिर चाहिँ प्रोग्रामहरू पनि भइरहेको छ। म तपाईँलाई यता पर लगेर चाहिँ यस्तो घुमाएर ल्याउँछु। अनि धेरै फेन्सी पसलहरू पनि यतातिर प्रशस्त छ, देख्न सक्नुहुन्छ यता पसलै पसल। यो साइडमा चाहिँ धेरै यो फेन्सी स्टोरहरू छ, उता माथिल्लो साइडमा चाहिँ धेरै त्यो क्लब, होटल, बार, रेस्टुरेन्ट छ। हाम्रो दमकको ठमेलै भनेर भन्दा पनि हुन्छ यता होइन। अनि तपाईँहरू दमकको चाहिँ कुन क्लबहरू प्रायः जानुहुन्छ, कुन क्लब मनपर्छ तल कमेन्टमा लेख्नु होला है। उयो अगाडि चाहिँ पहिला यहाँनिर पानी फुर्र आउने के भन्छ त, फाउन्टेन कि फाउन्टेन डस के भन्छ त्यो थियो होइन। अहिले चाहिँ बिग्रिएर यस्तै भएको छ। अनि यो लाइनमा चाहिँ ज्यादा यतातिर चाहिँ बारहरू छ, हाम्रो दमकको चाहिँ ठमेल भनेर भन्दा हुन्छ। अनि यतातिर जितेज होइन, स्याडोज अनेक छ यहाँनिर चाहिँ। अनि राति 10-11 बजीतिर फेरि झ्यापमा लड्किजहरू देखिन्छ है। अनि त्यस्तै हो, फाइट साइट पनि पर्छ कहिलेकाहीँ। यता यो बर्गर हाउस, हाम्रो दमकको चाहिँ ठमेल बजार भनेको चाहिँ त्यही हो। बार, रेस्टुरेन्ट होइन, क्याफे अनेक छ त्यहाँनिर। अनि यो बाटो चाहिँ अहिले यहाँनिर बन्दैछ होइन, बन्दै भने क्लोज चाहिँ होइन, अन्डर कन्स्ट्रक्सन भनौँ न होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि खाल्टाखुल्टी, धुलो धुवाँ ओभरै छ यहाँनिर चाहिँ। अनि यो बाटो चाहिँ यसरी अब मास्क छैन, हातले मुख त्यो के भन्छ अब त्यो छोप्दै हिँड्दैछिन् त्यहाँनिर दिदी। यस्तै यस्तै है साथीहरू, यस्तै छ दमक बजार। धुलोले चाहिँ यहाँ बिजोगै मारेको छ। यो बाटो हिँड्दा चाहिँ मास्क शनिबारे लाएर हिँड्नु होला, तपाईँहरूकै लागि हो है। रोड रोड बाटो बाटोमा यस्तो ढुङ्गा छ, खाल्टाखुल्टी छ, यस्तै नै छ है दमक होइन त साथीहरू।
यता चाहिँ फेरि यहाँबाट चाहिँ यो फर्निचर लाइन सुरु भयो। त्यो अघि हामी सुरुमा छिरेको बाटो त्यो चाहिँ फेरि औषधि लाइन भनौँ न, त्यहाँनिर चाहिँ औषधि होइन फार्मेसी के के त्यो क्लिनिकहरू ज्यादा छ, त्यता चाहिँ औषधि लाइन, यता चाहिँ फर्निचर लाइन, जस व्यवस्थित छ यहाँ दमकमा चाहिँ। त्यो अगाडिको गोल्डन गेट, अघि हामी उता लेफ्ट साइडको बाटो गएको थियौँ, अहिले आउँदाखेरि राइट साइडको बाटो आयौँ। त्यो माथि नमुना मार्गबाट चाहिँ घुमेको छ। यस्तै छ साथीहरू, यो साइडको बाटो चाहिँ एकदमै छिटोभन्दा छिटो बनाउनु पर्ने भएको चाहिँ यहीँ खाल्टो छ। स्कुटीहरू हुइकेर आएको बेला चाहिँ लड्ने सम्भावना ज्यादा हुन्छ, त्यसैले विचार गरेर कुदाउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु हाम्रो दर्शकबिनहरूलाई। यस्तै छ दमक बजार भनेको, जति राति त्यति बाक्लो भने जस्तो त्यस्तो बाक्लो त हुँदैन, फेरि कमेडी हो होइन। ओके, अनि साथीहरू तपाईँहरूले दमकको यो ठेलाको यो फास्टफुडहरू खानु भएको छ कि छैन होइन, तल कमेन्टमा भन्नुहोला। एक जमानामा बेलुका बेलुका आएर यो फास्टफुड चाहिँ खुब खाइन्थ्यो, यतातिर पनि छ यता पनि छ। एकचोटि चाहिँ फेरि त्यहाँ हटाएको थियो यहाँ नगरपालिकाले, अहिले चाहिँ फेरि त्यहाँनिर राख्न दिएको रहेछ। जस बेलुकाको टाइममा यसो घरमा पकाएर खान मन लागेन भने आएर चट्ट खाँदा हुन्छ, तर त्यस्तो धेरै हाइजेनिक चाहिँ हुन्छ जस्तो मलाई लागेन। अब त्यो भनेको तपाईँहरूको विचार, मुखलाई मिठो मात्रै भएर भएन, शरीरलाई स्वास्थ्यलाई पनि राम्रो गर्नु पर्यो होइन। खाना खाएपछि मुखलाई मिठो शरीरलाई चाहिँ हानि गर भने त्यो त मतलबै भएन नि त्यहाँ पैसा तिरेर खाएको त होइन त साथीहरू। फेरि यो धुलो धुवा ज्यादा हुन्छ, धुलोहरू मिसिएको हुन्छ होला है। त्यस्तै हो साथीहरू, अब के भन्ने है। भिडियो कस्तो लाग्यो है, मन पर्यो भने लाइक गर्नु होला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा चट्ट पारेर लेख्नु होला। अनि अरू त के भन्नु, च्यानल सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म आउने दिनमा पनि ल्याउँदै गर्छु। अब प्रोफेसनल भ्लगर त होइन है, यसो फ्री टाइममा भ्याएको बेला चाहिँ हावा खाना आएको बेला चाहिँ यसो रेकर्ड गरेर हालिदिउँ न त भनेर चाहिँ मैले हालेको, त्यति मात्रै हो। सपोर्ट गर्नुभयो भने यस्ता यस्ता इन्फर्मेटिभ भिडियोहरू अरू अरू पनि हाल्दै गर्नेछु भन्ने चाहिँ म आग्रह भन्न चाहन्छु होइन। अरू त्यस्तै हो, बोल्न पनि आउँदैन, बोल्दा बोल्दै बिचमा होइन अलिक बाङ्गो टिङ्गो ल्याङ्ग्वेज नमिलाएर बोलेको रहेछु भने चाहिँ माफ गर्नु होला भन्दै साथीहरू यो भिडियो चाहिँ यहीँ अन्त गर्छु। अब अर्को कुनै ठाउँमा गएको भिडियोहरू चाहिँ कुनै बेला अरू नै भिडियोहरू चाहिँ म सकेसम्म हाल्ने कोसिस गर्छु। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Okay, bye.